हेलो साथीहरू, अहिले चाहिँ हामी फेरि बाहिर निस्किसकेको छौँ नि त। आज जाडो मौसम छ, अनि दादा म अनि भदे तिनजना चाहिँ आज हिँड्दै हिँड्दै बाहिर जाने निर्णय गरियो। अनि त्यस पछाडि हिँड्दैछौँ बाहिर। मुनि झरिसकेको छौँ नि त। मुनिको दृश्य चाहिँ यसो मेरो हातमा चाहिँ भइरहेछ, अगाडि झरिसक्यौँ। अनि त्यसको बादमा चाहिँ अगाडि चाहिँ के भन्नुहुन्छ भने तपाईँको हामी चाहिँ अब चाहिँ हिँडेको सब्जी ल्याउनलाई क्या। खास चाहिँ अरू बेला एमटिआर गाडीमा जान्थ्यौँ, मैले आज हिँड्दै जाने भन्नुहुँदैछ। हावा चाहिँ यस्तो, मैले चाहिँ लुगा फेरि पातलो लगाएको छु, के हुन्छ हेरौँ यहाँको दृश्य। यो चाहिँ हाम्रो घरमुनि हो नि त, घरमुनि आइसकेको छौँ। यस्तो छ यहाँको दृश्य। क्रिसमस लागिसकेको छ नि त, त्यही भएको कारणले एकदमै उयो छ। दाइ र भदे चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछ्याउँदैछु। अब हिँड्दै कुन बाटो जाने हो थाहा छैन। अब घरिघरि घरिघरि भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ, किन भन्दा यस्तो त हो नि, भ्लगमा भिडियो ल्याउनु, बाहिर निस्क्यो कि भिडियो बनाइहाल्ने हो नि त अलिकति। अब यस्तो त हो नि, जस्तो पाए त्यस्तै भिडियो बनाइन्छ। दुईजना हिँड्दैछ, भदै चाहिँ आज गाडी कुदाउँदैछ, यसमा सब्जी ल्याउनलाई जाने हो। मनी इन the bank चाहिँ मैले बोकेको छु, मनी इन the bank हो यो चाहिँ। त्यस पछाडि अहिले चाहिँ हामी जाँदैछौँ। अब मोबाइल यसरी पछि पछि जाडो छ नि त, कस्तो बेसी जाडो छ, हिँड्दैछु। अब हाम्रो चाहिँ भर्खर घरमुनि मात्रै झराइ हुँदैछ। अब यहाँदेखि जानुपर्ने हुन्छ धेरै टाढा। आजको मौसम एकदमै उयो छ, हावा चलेर कस्तो यहाँ बिचमा चाहिँ हावा चल्छ नि त बेसी, अनि गाह्रो हुन्छ। अनि सिसी हिँड्दैछु। मैले चाहिँ उयो धेरै बाक्लो लुगा लगायो भने झन् साह्रो मलाई पसिना आउँछ, अनि झन् जाडो हुन्छ भनेर ठिकैको लुगा लगाएर हिँड्छु। तेर्सो बाटोमा आइसक्यौँ। अब चाहिँ यहाँदेखि हामी उता जानुपर्ने हुन्छ। त्यस पछाडि भेट गर्नु होला। अहिले चाहिँ हामी प्लाजा आइसकेको छौँ त, प्लाजा आइसकेको छौँ। यस्तो भिड पनि भएको छ। मनी इन the ब्याङ्कलाई चाहिँ मैले काँधमा झुन्डाएर बोक्दैछु, किन भन्दा गुडाउँदा घ्यार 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 गरेको बेसी, त्यही भएर मलाई मान्छेले हेर्दै पनि छ। अनि दादा चाहिँ यहाँ हिँड्दैछन् अगाडि अगाडि, म पछाडि पछाडि। हाम्रो यो मार्केटमा चाहिँ सब्जी, अनि सब्जी ल्याउनलाई चाहिँ अलिक टाढै जानुपर्ने भएको कारणले सब्जी लिँदिनँ कि, किन भन्दाखेरि बेसी एक्सपेन्सिभ छ। त्यो भएको कारणले यहाँ चाहिँ भर्खरै खुलेको यो चाहिँ दोकान है, गु भनेको चाहिँ भर्खरै ओपनिङ भएको। यहाँ चाहिँ खतरा खतरा एभाइलेबल छ ज्याकेटहरू, यस्तोहरू राम्रो छ। जस प्लाजामा चाहिँ हामी सपिङहरू गर्न आइराखेको हुन्छौँ, त्यो कारणले त्यो पनि गर्छ। नयाँ नयाँ दोकान फेरेको फेरेको गर्छ। यहाँ कति राम्रो लेडिजको उयोहरू छ है, कपडाहरू, कस्मेटिक दोकान सबै सबै जाँदैछौँ। कपडा पसलहरू सरसफाइ गर्ने गरिरहेछ। हिँड्दैछौँ, भ्लग यस्तै आउँछ क्या अब। यो चाहिँ एप्पल कम्पनी, एप्पलको फोनहरू पाउँछ यहाँ चाहिँ, घडीहरू सबै पाउँछ। न्यु ब्यालेन्स यो, यसको जुत्ताहरू एक्सपेन्सिभ हुन्छ तर एकदम राम्रो हुन्छ। यहाँ चाहिँ फ्रिजिङ सामानहरू, इलेक्ट्रोनिक सामानहरू पाउँछ यो दोकानमा चाहिँ, फुटेजमा चाहिँ हो। हिँड्दैछु। यस्तो आज भर्खर उठेर हिँड्नु जस्तै भइरहेको छ। फेरि यहाँ नयाँ दोकान खोलिसकेको छ, कति खुलेको दोकान पनि हो। अब यस्तै छ, अब जाँदैछु। अहिले त सबैजना हिँड्ने ओर्ने मात्रै भइरहेछ। यो मनी इन the ब्याङ्कलाई पनि घरि गलाउँछ, घरि उयो हुन्छ, त्यस्तरी हिँड्नु पर्दैछ। अब चाहिँ हामी प्लाजाबाट निस्किँदैछौँ है त, हल्लिएर हल्लिएर भएन। अहिले चाहिँ हामी मुनि बाटोमा झरिसक्यौँ। हिँड्दै जानु भनेको गाडीले खुट्टा ठोक्काएर हावा चलेर हैरान छ।
जाडो मौसम चाहिँ यस्तो हावा चलेको छ, बाबा मेरो आवाजै कस्तो बनाइदिइराखेको होला, तर के छैन, हिँड्नु चाहिँ मजा आइरहेछ। कपाल हेर्न उडाएर कस्तो बनाइदिएको मेरो, कस्तो हुने आँखा चाहिँ कस्तो घामे कस्तो टाइपको, कस्तो निधार चुक्कु चुक्कु चुक्क पार्ने यस्तो छ। यहाँ चाहिँ दादा र नानी चाहिँ हिँड्दैछ, म चाहिँ पछ्याउँदैछु। यस्तो अस्ति पनि आएको कफीसँग यो बाटो, हाम्रो चाहिँ यो बाटो आउने बाध्य परिहाल्छ क्या, सजिलो लाग्छ नि त, अनि हिँड्नु मजा लाग्छ। यहाँ साइक्लिङहरू पनि पाउँछ है, पुरा कुदाउनु मन लाग्नेले यहाँ लोकल साइक्लिङ गर्दा पनि हुन्छ। के भयो? दाइले चाहिँ फेरि के के टिप्नु हुँदैछ खै बाटोतिर। आँखा चाहिँ तपाईँको तिखो रहेछ है।
भेटेको सुन राम्रो हुँदैन क्या त्यो उतै।
सुन भेट्नु भएको थियो अरे, अनि भेटेको सुन राम्रो हुँदैन भनेर फालिदिनु भयो। हामी चाहिँ हिँड्दैछौँ है। यो गाडीले मलाई अब्बर घाँडो बनाउने रहेछ, ख्यारेर गर्ने, उचाल्दाखेरि पनि झरी जाने है, हात गलाउने रहेछ। यहाँ छ एउटा ठुलो मान्छे चाहिँ गाडी तान्दैछ, लुक्दैछ, ऊ त्यहाँनिर हुनुहुन्छ। अब तिनजनाको यात्रा चाहिँ आज चुङ्कानोसम्म हो, त्यस्तै छ, तर मजा आइरहेछ। धेरै दिनपछि बाहिर यसरी हिँड्नु पाइँदैछ नि त। हिँड्नु त हिँडिन्छ, आत्तिर बित्तीमा हिँडिन्छ, आत्तिर आत्तिर हो, हामी कहाँ जानुपर्ने कहाँ पुगेर यस्तै हो। यो बाटो पहिला नि एकचोटि गएको थियौँ चुङ्गानो आन्टी र म, त्यसपछि दादा र म एकचोटि गयौँ, अनि आज एकचोटि जाँदैछौँ। यो छुट्टी भएको कारणले क्या सबैजनाको छुट्टी हुन्छ, अनि सजिलो भएन मात्रै, नत्र त कहाँनिर हो, भ्याउने भ्याउँदैन, सबैजना गाडी र एमटिआरमै जाने हो। त्यही भएको कारणले अब चाहिँ हिँड्दैछु। यो बाटो कति देखाउँछ भन्नुहुँदैछ होला, तर यो बाटो नै होइन है, यस्तै बाटो चाहिँ हिँड्ने गर्छु, त्यही भएर एउटै लागेको। हामी हिँड्दैछौँ गटङटङ पारेर। अब दुईवटा झोलामा दुईवटा मनी इन the bank र उमा ल्याउने हो। अनि यो के हो दादा, सुपारी जस्तै छ, सुपारी हो यो? यो सुपारी हो कि के हो? सुपारी हो कि के हो यो?
खै म त सुपारीको त रुख देखेको छैन, पूर्वतिर त हुन्छ सुपारी।
सुपारी यस्तै यस्तै खालके हुन्छ, तर त्यो गेडा त त्यस्तो थिएन त नि। सुपारी त अर्कै खालको हुन्छ त नि। कस्तो खालके फलेको छ त नि? त्यो कि नक्कली सुपारी पऱ्यो कि? ल यस्तो छ, जाडो मौसम छ, कपाल उडाएर हावाले कस्तो गाह्रो छ। बाटो बाटो हिँड्दैछौँ। यहाँको यस्तै हो डेली भ्लगमा यस्तै हुन्छ, भ्लग भनेको यस्तै हो। अनि दैनिक जीवनमा के के गरिन्छ त्यस्तै भिडियो बनाएर हाल्ने हो। तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ, कस्तो सन्चै हुनुहुन्छ होला। जस्ट खुसी लाग्छ आफ्नो कन्टेन्टहरू जस्तो छ जस्तो भयो भने हाल्नु पाइरहेको छ, हाल्नुपर्छ। सबैले माया गरिदिनु भएको छ, माया गर्नु होला। के हो
Boy, you cannot see. Maybe you need one more mask, yeah?
अब
What bird is this?
कुनै दिन फेरि पनि
Brown color bird, yeah?
नयाँ नयाँ भिडियो लिएर आउनेछु। अब चाहिँ म अहिलेलाई चाहिँ थाकेको छु, हिँड्दै गर्छु।
That
पछाडिको भागहरूमा चाहिँ हामी बसेको घर कता पर कहाँ छ छोडेर आइसक्यो, आधी बाटो आइसक्यो, अहिले चाहिँ राख्दै गर्छु। हामी पुलतिर आइसक्यौँ, पुलतिर आएर हिँड्दैछौँ। दादा र भाइ त्यहाँ हिँड्दैछ, म चाहिँ पछ्याउँदैछु। अब हामी जाने भनेको चाहिँ खासमा टोपिलिङ चुङकानो, उयो पर देखेको रेड कलरको घरतिर हो खास चाहिँ। आया गले गाडीले बडो भयो क्या। दादा यो तल चाहिँ किन राखेको त? पुलमा चाहिँ किन त्यो सबै किन बस्नु नमिल्ने भनेर? अस्ति पनि आएको बाटोमा फेरि। अस्ति त हामी उताबाट गएको थियौँ त, परको पुलबाट नुहाउने खोज्ने छायो आँखा पर्यो। यहाँ चाहिँ यस्तो जाडो ठाउँमा आइपुग्यौँ, हावा चल्दैछ। तल चाहिँ देख्नुहुन्छ स्विमिङ हुँदैछ, स्विमिङ खोइ आँखै देख्दिनँ म त, देखिरहेछ होला।
अर्को चाहिँ त्यहाँ कुनामा।
यस्तो बुढोहरू चाहिँ के खेलेको होला है? एक्सर्साइज होला है दाइ? कपाल खोलेर सेक्दैछ, के गर्नु। हामी आइसक्यौँ। यहाँदेखि माथि चाहिँ उयोहरू राख्ने ठाउँ रहेछ। अब हेर्दै गर्नु होला। हामी चाहिँ अब 1.5 घन्टा जतिमा पुगिन्छ होला। हेर्दै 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 जाँदैछौँ, रमित हेर्दै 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 बिस्तारै बिस्तारै, केही छैन। यो त फिस पनि रहेछ त दाइ, माछा है। राति बत्ती बल्दाखेरि दामी हुन्छ, अहिले त बत्ती बलेको छैन नि त। पिक्चरहरू चाहिँ डल्फिन डल्फिन धेरै डल्फिन डल्फिन छ। अस्ति पनि राम्रो यो छ, झिलिमिली छ नि त। यो चाहिँ अहिले होइन, राति बल्दाखेरि हुन्छ। डल्फिनहरू सब उछिटेर यो पुलको माथि माथि छ, माथि माथि बसेको रहेछ है डल्फिनहरू चाहिँ। कस्तो मजाले बनाइदिएको है मान्छेहरूको दिमाग चाहिँ मान्नु छ क्या है। हामी चाहिँ फेरि हिँड्दैछौँ। यो हामीले चाहिँ के भन्दा एक्सर्साइज पनि, छुट्टीको सदुपयोग पनि, पैसाको सदुपयोग पनि, सबै एकैचोटि गर्दैछौँ क्या आज। दृश्य कस्तो राम्रो छ है, राम्रो छ नि त। हिँड्दै लगभग अब चाहिँ हामी चाहिँ तपाईँको आधी बाटो चाहिँ आइसक्यौँ होला, आधी चाहिँ बाटो आइसक्यौँ। अब फर्किँदाखेरि त भारी हुन्छ, अब आउनु त सकिन्थ्यो। हामीले धरानमा गएर हाम्रो नेपालमा सब्जी मन्डी गएर आउँदाखेरि कहिले कहिले त टेम्पो अटोमा आइन्छ, रिक्सामा आइन्छ, नत्र हिँडेर आउने हो नि त। त्यस्तै भन्दा आउनु पनि सकिन्छ, तर अब टाइम हुँदैन नि त, टाइम वेस्ट हुन्छ। त्यही भएको कारणले धेरै यस्तो हुन्छ तपाईँको। अनि लोस पार्क रोड भनेर यहाँ देखाइरहेको छ, लोस पार्क रोड यहाँदेखि जाने भनेर अब उता अर्कै ठाउँ टुकिलिङ भन्नेतिर जान्छ। अब हामी चाहिँ चोङकानेतिर लाग्यो गाइजहरू। कति राम्रो छ, रुखहरू राम्रो राम्रो छ, दृश्यहरू सबै आफू आफू फोटो खिचिरहेछ। म चाहिँ अब के त भन्दा यो गाडी चाहिँ कराउँछ नि त, अनि हावा पनि चलिरहेछ, अनि त्यस भएको कारणले चाहिँ एकदमै गाह्रो गाह्रो भएको। अब भिडियो त बनाउनु पर्ने हुन्छ होइन, यस्तो कुच्चेको थोप्रालाई देखाउनु पर्ने हुन्छ अलिअलि भए पनि, केही छैन। अब सरासर सरासर जाने हो। अब दादाले यहाँनिर अनि हामी रमित हेर्दैछौँ मान्छेहरू। हाम्रो घर चाहिँ त पारी हो कि पारी हेर्नु न, देखाएको हिँड्दै हिँड्दै रोड क्रस गरेर यता पुलमा आएर यहाँनिर नाउ चल्दैछ, कति राम्रो। दादाको फोनबाट फोटो खिचिदिनु न हामीलाई, तपाईँको फोनबाट फोटो खिचिदिनु त राम्रो। उ यहाँ खिच्नु पर्थ्यो, कस्तो मिस्टेक भएछ नि। फोटो खिचिदिनु न तपाईँको फोनबाट, मेरो फोन। हाँ ए तपाईँकोमा राम्रो आउँदैन अचेल? अब फोटो खिच्नुलाई भनेको थियो, राम्रो आउँदैन अरे, अब नखिच्नु पर्यो, भिडियो बनाउँदै जानु पर्यो। जहाँ गएर भने समुद्रको छेउछेउमा फोटोहरू खिच्यो भने चाहिँ राम्रो लाग्छ।
त्यो राम्रो आउने फोटो त त्यो क्यामेरा चाहिँ हरायो त। अनि
तपाईँले अनि त्यही खालको किन्नु पर्थ्यो नि त,
किन भनिदिएको छ त त्यही भएर
त्यस्तै किन्नु भएको नि तपाईँले नि। ल अब चाहिँ हामी जाँदैछौँ। यसलाई पनि यसलाई चुङ्गान भन्छ कि लोस पार्छ यो घरहरूलाई, यो घरहरू।
ए सबैजना हिँड्दैछ, हामी पनि हिँड्दैछौँ। कस्तो मिठो हावा चलिरहेछ। बसेको भए त यस्तो चिसोमा के सकिन्थ्यो, हिँडेर चाहिँ जिउ तातिराखेको छ नि त, त्यही भएर मजा आइरहेछ। सबैजना साइक्लिङ गर्दैछ। यो मनी इन the ब्याङ्कले पनि मलाई गलाइसक्यो आज त। तान्नु भन्ने घ्यारेर बस्छ, गुडाम भन्ने बोकौँ भन्ने गरौँ हुन्छ, अनि म गलाइसक्यो मलाई। अनि जाँदै गरेको अब चाहिँ लगभग हामी दादा हामी आधी आइसक्यौँ है कि आधीमा धेरै आयौँ? आधी आइसक्यौँ? ए ल आधी पनि आइसकेको छौँ। होइन कति मजा आयो क्या आजको यात्रा चाहिँ। आधीमा धेरै आइसक्यौँ देख्नुहुन्छ। आमामा त्यहाँ एक्सर्साइज गर्ने ठाउँ पो रहेछ त नि।
हाम्रो घरको भरेन चढाइदिनु पर्छ यहाँ आएर भरेन चढी
त्यो केटीलाई त्यो त हिँड्नै सकिरहेको छैन जस्तो गर्छ त।
भरेन चढिरहेको
ए
क्या तल घर गएको।
ल दाइले चाहिँ अब त्यो केटीलाई लगेर भर्याङ चढाउनु हुन्छ अरे, तर मान्दैन होला। यहाँ चाहिँ यस्तो राम्रो रहेछ आमामा, रेस्टुरेन्ट एक्सर्साइज गर्ने ठाउँ कति राम्रो क्या, राम्रो। म चाहिँ मेरो फेस देखाउँदै रहेछु, यताको फेस कति राम्रो रेस्टुरेन्टहरू छ क्या समुद्रको छेउमा, फुल त्यस्तै, पिक्चरहरू त्यस्तै, रेस्टुरेन्ट बार कस्तो राम्रो छ। बोतलहरू सजाएको कस्तो मजाले बनाएको, घरहरू त्यस्तै छ मजाको। के गर्नु हिँड्यौँ आज त भक्कु भक्कु हिँड्यौँ, हिँड्दैछौँ हिँड्दैछौँ। अब ठाउँ ठाउँमा चाहिँ फेरि मान्छे छैन, ठाउँ ठाउँमा चाहिँ टन्नै मान्छे छ। कोही कुकुर टुलाउने, कोही के गर्ने, गाह्रो छ। मान्छेहरू भक्काभक हिँड्दैछ। यहाँ हेर्नु कति धेरै रेस्टुरेन्टमा मान्छे भिड के। यताको मान्छेहरू अब यस्तो गर्छ नि त, प्रायः जस्तो बाहिरै खाना खान्छ, आफू पकाएर खाँदैन, त्यही भएको कारण कस्तो धेरै भिड रहेछ। हामी चाहिँ हेर्दै हेर्दै हिँड्दैछौँ साथीहरू। यहाँ हेर्नु गर्मी मौसमको बेला पनि मजा आउँछ। रुखहरू हेर्नु कस्तो मजाको पातहरू, त्यो पातहरू त्यो पछि चैत वैशाखमा चाहिँ झर्छ होला, अनि भएको अहिले चाहिँ राम्रो छ क्या, त्यही भएर एकदमै हेर्नु फुल फुलेर के गर्नु, फुल फुलेर के गर्नु, भिरै भिरमा छ जिन्दगी, चल्न त चल्याछ पिरै पिरमा छ। यस्तो यो फुल पनि फुल्दो रहेछ फेरि, यसका बाजे थाहै थिएन। मैले चाहिँ सुपारीको गेडा होला भनेको, तर सुपारी होइन के हो कि हेर्नु त तपाईँहरूले कस्तो लाग्छ, सुपारी हो कि होइन? सुपारी हो कि भनेको फेरि हो कि होइन, यो सुपारी त होइन होला, तर कस्तो ठुल्ठुलो दाना छ फेरि, कन्फ्युज के म, सुपारी जस्तो पनि छ फेरि होइन, पत्ता लगाउनै गाह्रो पर्यो। यो सुपारी हो कि होइन? होइन नि है यो सुपारी, किन भन्दा सुपारी यस्तो फल्दै फल्दैन। ए कस्तो खालको गेडा छ है, डल्लो न डल्लो छ। सुपारी त लाम्चो लाम्चो हुन्छ नि होइन र, के कस्तो हुन्छ? हावा चल्यो, हावा चल्यो, सरर हावा चल्यो। दादाहरू चाहिँ निकै पर पुगिसक्नुभयो। अब गलियो बेसमारी हिँड्यो। आज चाहिँ राम्रो निन्द्रा लाग्ने भयो। फुच्चेहरूले साइकल कुदाएको हेर्नु त्यहाँनिर, त्यो हो नि त तरिका। हेर्नुहोस् आज चाहिँ रमाइलो भयो। चाहिँ लोहोस पार्क टु चुङ्कानो वाक गर्दै हिँड्दै हिँड्दै गएको होइन, हिँड्दै हिँड्दै गएको अवस्था कस्तो लाग्यो त। अब समथिङ आधी जति चाहिँ हिँडिसक्यो। अब आधी जति हिँड्दा नि यस्तो गलियो, अब अझै आधी हिँड्दा कति हुने हो थाहा छैन है। यस्तो छेउछेउमा चाहिँ खतरा खतरा बेकरीहरू रहेछ। कति वर्ष पहिला, 2 वर्ष अगाडि एकचोटि यो बाटोहरू खासै बनेको थिएन, हिँड्नु चाहिँ अलिअलि हिँडेको। अहिले त बाटोहरू बनेर यस्तो भइसकेछ। राम्रो छ, जोस् राम्रो छ। तपाईँको कति भिडियो बनाउने यस्तो छ। जिउ तातेर पसिना, कपाल एउटा बाटेको छु उडाउँछ भनेर हावाले। अनि हिँड्दैछु, सिक्किसी हिँड्दैछु। खै के भन्छ, के के भन्छ। दाइ चाहिँ पुरा ढुकुर हुँदै कराउँदैछ अगाडि। ढुकुर कराउँदैछ यहाँ। एउटा ढुकुर यहाँ हो, एउटा ढुकुर चाहिँ उहाँ हो, दुईटा ढुकुर हो, कराउँदै हुन्छ। तल तल चाहिँ समुद्रमा चाहिँ सबै उयोहरू राखेको रहेछ। के भन्छ, सिप पानी जहाजहरू राखेको रहेछ। कता हो? फेरि जाँदैछौँ। यो बाटो जान्छ? त्यो कन्फ्युज भएको बाटो त नजाउँ हौ। हामी जाँदैछौँ। दाइले चाहिँ अब कन्फ्युज भएको बाटो पनि जाँदैछौँ छ होला, छैन भने फेरि फर्केर आउँदैन के भएर होइन। हावा चल्यो पाता हल्लियो मनै सरर। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्दछ मेरो भिडियोहरू? यस्तै छ हाम्रो तिरजको बाटोहरू। तपाईँहरूलाई जहिलेको देखाउने के गर्नु, बाटोहरू, हिँडेको बाटोहरू, खाएकोहरू देखाउनु पनि मेरोमा चाहिँ अब यस्तै हो। यस्तै बाटोहरू हिँडेको हुन्छु, कहिले कता हिँडेको हुन्छु, त्यस्तै भिडियोहरू आउँछ। अब म हेर्नु यत्रो सानो यो मेवा कत्रो फल्छ होला हेर्नु त। तर यो फल्ने हो कि नफल्ने होला, यस्तो सबै फुल्दैछ। मभन्दा सानो छ तर कत्रो फल्दैछ। फुलहरू हेर्नु न, हाम्रो अमृता नानाको फुलहरू यता आएछ हौ, राम्रो राम्रो। यो त होइन गमला यत्रो छ, रुख भन्ने कत्रो कत्रो। यो खानेकुराको रुखहरू भयो भने त है कति हुन्छ र। एउटा ढुकुर यहाँ कराउँदै हिँड्दै हुन्छ है। ढुकुर हो त ढुकुर। सोप साग जस्तो, यो त के जिम्बु जस्तै रोपेको होइन, कति मजाले। नाकको उयो भएर क्या, चिसो भएर सिगानै छु हिँड्दैछु। त्यही म चाहिँ फेरि भिडियो चाहिँ चिसो त लामो एडिटै गर्दिनँ, झ्यामझुम एउटै होइन। आमामा भर्खर पो आधी आउँदो रहेछ अझै। त्यो पुलहरू कट्नु बाँकी नै छ, पुलहरू कट्नु बाँकी नै छ। हामी उता क्रस गर्नुपर्छ होइन यहाँदेखि चाहिँ, अनि जानुपर्छ। पर चाहिँ समुद्रहरू छ, समुद्रहरू छ। यहाँ चाहिँ साइक्लिङहरू छ। यसो एक दिन साइकलले आउँछु भनेको अल्छीले के, आमामा क्या सोल्छु साइकलमा आउनु भनेको अल्छी लाग्छ एक्लै, साथीहरू हुँदैन। साथी बनाएको नि पागलहरू मात्रै हुन्छ सबै मेरो साथीहरू त, के गर्नु र। कसैको अनुहारै देखाउनु नमिल्ने, कसैको भिडियो खिच्नु नमान्ने, जङ्गली जस्तो बेहोरा गर्छ, रिस उठेर आउँछ। यस्तो छ। ल समुद्र पनि आइसक्यो, अब चाहिँ यहाँ समुद्र आइसक्यो। हिरो त्यसो अब म कसरी छिर्नु होला यहाँदेखि? यतिको छिर्नु पर्ने हुन्छ, किन भन्दा यो चाहिँ बार थियो नि त, काटेर मान्छेले बनाएको चाहिँ मान्छे छिर्नुलाई यहाँ तिनवटा काटेर, त्यो कारणले होइन। अब हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ भने चाहिँ कस्तो होला क्या, त्यो पर देखेको बाटो उता परको घर हो हाम्रो, हिँड्दै हिँड्दै नै समुद्रै समुद्र, समुद्रै समुद्र। कस्तो राम्रो बोर्डहरू छ क्या दादा। त्यो यस्तोमा त्यो बाइक जस्तो चाहिँ हुन्न। यस्तो बाटोमा हेर्नु, समुद्रको छेउमा हामी यसरी हिँड्दैछौँ सानो बाटोमा। अनि यस्तो बाटोमा सर्टकट बाटो गएर हामीले सब्जी लिएर यो बाटो आयौँ भने त हामी त के हुन्छ, सक्दैनौँ, हुन्न के, गाडीहरू कुद्दैन। अनि त फर्किँदा चाहिँ उमै आउनुपर्छ। बारी भित्ता भित्ता पनि बाटो चाहिँ छ, तर त्यो भित्ताको बाटो चाहिँ हिँडेको छुइनँ है, किन भन्दा हिँडेको छैन। ए बोट हामी एकचोटि यहाँ फिसिङ आएको, म दादा भरे हामी तिनजना फिसिङ योभन्दा 2 वर्ष अगाडि पनि आएको थियौँ यहाँनिर, तर फिसिङ गरेको माछा चाहिँ बच्चा जस्तो मात्रै परेको थियो। यो सबै चल्छ होला दाइ, नचल्ने कुनै होइन होला। त्यो बाइक जस्तो चाहिँ कहाँ पाउँछ? बाइक जस्तो उडाउँछ नि त्यो, दुईजना मात्रै चढेर। यस्तो दामी। यहाँ त के हो यो त रुख पनि फलेछ। यो चाहिँ के जस्तो अरे, ड्रागन फ्रुट जस्तो रुख छ त हो नि, फुल्दैछ त पुरै। ए समुद्र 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 होइन, कुकुर पनि मान्छेले त माछा पनि मार्दैछ जस्तो छ पुरा। बाटो यस्तो होइन, यस्तो चेप्टो चेप्टो बाटो चेप्टेर चोर बाटो हिँड्ने पनि, चोर बाटो। हजुर
खानेर बत्तीहरू हालेछ क्या यहाँ।
ए बाटो बनाएको होला नि अब।
यो अस्ति पुरा ढलिसकेको थियो नि यताको।
ए
यो रङ लगाएको पनि धेरै भयो। यो रङ बत्ती यो गेट
त्यहाँनिर पार्क बनाउने होला क्या। समुद्रै समुद्रको बिचमा घरहरू कहाँ देखायो होला क्या, छक्क लाग्ने। ल हेर्नुहोस् गाइजहरू, यहाँको ला दादा के गर्दैछ त्यसले? हेर्नुहोस् होइन, किन कराएको त्यो चाहिँ? ए माछालाई एट्याक गर्नुलाई। हेरौँ न यहाँ त्यो कस्तो राम्रो है। यिनीहरूले आफै डुङ्गामा जाने बाटो बनाउँदो रहेछ। त्यसले माछालाई कराएको अरे।
पानीको बोतल खसेको थियो, त्यसले टिपेर लगेर बोतलमा लगेर राखेको।
कति गुड है। त्यो अर्को चाहिँ अल्छी रहेछ के, त्यो आयो फेरि, अब त्यो गयो फेरि। So nice. जाँदैछ जाँदैछ कुकुरले चाहिँ यहाँनिर यति राम्रो देखाइसक्यो, स्विमिङ गर्नु खोजिरहेछ। कस्तो बाठी रहेछ, एउटा चाहिँ अल्छी रहेछ। माछा देख्दो रहेछ पुरा हो, कराउँदो रहेछ त्यसले चाहिँ माछालाई पुरा कराउँदो रहेछ। दुइटै गयो फेरि। वाउ स्विमिङ गरेको। अँ कस्तो मजाले हेर्न हात हल्लाएको। स्विमिङ गरेको। आम्मामा वाउ वा पाएन। आम्मो स्विमिङ, आम्मा कस्तो मजाले स्विमिङ गरेको हौ। दुइटै स्विमिङ गर्दैछ। एउटा त नुहाएको थिएन, गयो त्यो पनि। यिनीहरूले चाहिँ यहाँ तल जाने बाटो बनाएको रहेछ दादा। मट्टी। यिनीहरूले पालेको रहेछ। ल अब हामी चाहिँ जाऊँ ल, जाउँ ल दाइ।
हेर्ने अझै, तर कति मोटो मोटो क्या यिनीहरू है। हामी चाहिँ यहाँ सट्ट लाएर हेर्दैछु रमिता क्यामेरामा हेरे भागेर के फेरि के। ल अहिले चाहिँ धेरै लामो भिडियो भइसक्यो। हामी परको त्यो देखेको घरदेखि आएको हो नि त, परदेखि देखेको, यहाँदेखि आएको, हिँड्दै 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 अब हामी चाहिँ आधी बाटो यता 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 हुँदै यता यता हुँदै अब चाहिँ हामी जानुपर्ने हुन्छ। हेलो हेलो डग हेर्नु कस्तो नाइस है, स्विमिङ गर्दैछ। अब चाहिँ हामी गएको जाँदैछौँ। त्यो चाहिँ त्यहीँ फेरि निस्किनै सकिरहेको छैन। ल हेर्दै गर्नु होला। आज चाहिँ हामी आधी बाटो आइसकेको छौँ नि त। अनि अब जाडो जाडो पनि पसिना सुकिसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ सब्जी मन्डीतिर, यहाँदेखि त नजिकै पर्छ। ल अहिले चाहिँ मैले राखेँ है त।
खान्छ कि लिएर बसेको क्या।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? आजको भिडियो चाहिँ यस्तै भयो, किन भन्दा मैले धेरै बाटो हिँडिसकेँ, म गलेँ क्या, अब धेरै लामो भिडियो पनि भइसक्यो। समुद्रको छेउदेखि लिएर हरेक चिज हेर्दै हेर्दै आएर आधी बाटो आइसक्यौँ नि त। अहिले चाहिँ घना जङ्गलकोमा आइसकेको छौँ, जङ्गल छ है, घना जङ्गलको छेउ आइसकेको छौँ अझै। अब चाहिँ यहाँदेखि कति हिँड्नुपर्ने हुन्छ, त्यो भएको कारणले चाहिँ अब चाहिँ मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्ने खोज्छु।
Don't touch.
किन भन्दाखेरि चाहिँ यहाँ दुईजना खेल्दैछ, धेरै धेरै हिँडिसक्यौँ नि त।
Oh my God.
अब किन भन्दाखेरि चाहिँ अब धेरै भिडियो बनाएर पनि गाह्रो भयो। अब चाहिँ मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ, के के गर्नु सन्चै हुनुहुन्छ होला, मेरो भिडियोलाई अन्तिम समय हेरिदिनु होला, माया साथ सपोर्टको खाँचो छ अझै गरिदिनु होला। हस् त गाइजहरू, आजको लागि चाहिँ मेरो भिडियो यस्तै भयो। अब अर्को भिडियोमा फेरि भेटौँला। आजलाई चाहिँ बाई बाई है त साथीहरू। किन भन्दा मेरो हात खाली छैन, म धेरै गलिसकेँ नि त, हात यस्तो रातो भइसक्यो नि त समात्दा समात्दा, त्यही भएर बाई बाई।